안녕하세요. नमस्ते, म कोरियन भाषा प्रशिक्षक जनकराज सन्याल। हरेक दिन कोरियन भाषा परीक्षामा सोधिने खालका, सोधिएका है र सोधिन सक्ने प्रश्नहरू ल्याएर उपस्थित हुने क्रममा आज पछिल्लो समय परीक्षामा धेरै सोधिएको यो मियकुकको विषयमा यो भिडियोमा ल्याएर उपस्थित भएको छु र ढिला नगरी हामीले मियकुकको बारेमा यो भिडियोमा चर्चा गर्नेछौँ र आशा छ आगामी चरणमा पनि भाषा परीक्षा दिन तयार रहनुभएका विद्यार्थीहरूको लागि केही न केही यो भिडियोले चाहिँ राहत पुग्नेछ भन्ने अपेक्षा मैले गरेको छु। र तपाईहरुलाई चाहिँ कुनै यो विषय वस्तुमा आधारित रहेर यो विषयमा चाहिँ भिडियो बनाइदिएको भए हुन्थ्यो भन्ने यदि तपाईहरुलाई चाहिँ लागेको अवस्थामा कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। म त्यही विषयवस्तु अर्को भिडियोमा ल्याएर उपस्थित हुनेछु भन्दै ढिला नगरी आजको यो भिडियो सुरु गर्न चाहन्छु। यो हामीले आजको विषय यो मियकुकको विषयमा पहिलो कुरा त यो मियकुक भनेको सामुद्रिक झारको सुप भनेर सम्झिने है। सामुद्रिक झारको सुप हो यो, सामुद्रिक झारको सुप। अब हेर्नु है, यो सामुद्रिक झारको सुप कस्तो हुन्छ भन्दा अब यहाँ तल चित्रमा चाहिँ यहाँ चित्रमा पनि तपाईले हेर्न सक्नुहुन्छ। हेर्नु त, सामुद्रिक झारको सुप यस्तो हुन्छ हो यो। अब अहिले के के यो किन खाइन्छ, किन बनाइन्छ हो यो हेर्नु त, सामुद्रिक झारको सुप, यसलाई सामुद्रिक झारको सुप भनिन्छ। यो भित्रको समुद्रका झारपातहरू मिलाएर बनाइएको यो सुप हो है। हो यो सामुद्रिक झारको सुप हो कहाँ खाने, कसले खान्छन्, किन खान्छन् भन्ने कुरा अहिले हामी यो भिडियोमा विस्तृत रूपमा हामीले पढ्नेछौँ है। हो यो भनेको सामुद्रिक झारको सुप, सामुद्रिक झारको सुप है, सामुद्रिक झारको सुप हो, यसैलाई सामुद्रिक झारको सुप भनिन्छ है। हो अब यहाँ भित्र यो चाहिँ समुद्रका झारपातहरू सबै यो झारपातहरू लियो हेर्नु त, यो झारपातहरू बनाएर चाहिँ यो मिसाएर बनाइएको सुप हो। त्यहाँको स्पेसल खानेकुरा एउटा चाहिँ जन्मदिनमा खाइने स्पेसल खानेकुरा हो यो सामुद्रिक झारको सुप भनेको। स्पेसल कुरा चाहिँ यो ठ्याक्कै जन्मदिनको दिनमा खाइन्छ भन्ने अर्थ चाहिँ यो कोरियनहरूले बुझ्छन् है। ल अब यसको बारेमा हामीले माथि अब यो चित्र, यसलाई सामुद्रिक झारको सुप हो भनेर यस्तो अब चित्र दिएर यो के हो भनेर इक्जाममा सोध्दैन, तर कस्तो हुन्छ भन्ने कुरा चाहिँ यो हामीले ख्याल यो चित्र हेरेर थाहा भइहाल्छ है। यसरी समुद्रका झारपातहरू मिलाएर बनाइएको एउटा सुप हो है। अब यसको बारेमा यो पाठमा हामीले ल अब यहाँ के छ भन्ने कुरा हेर्नु है। यो सामुद्रिक मियकुक भनेको सामुद्रिक झारको सुप हो, सामुद्रिक झारको सुप हो है। अब यसको विषयमा हेर्नुहोस् है। 한국 사람들은 Korean मान्छेहरू 생일 아침에 जन्मदिनको बिहान 항상 미역국을 먹는다, सधैँ मियकुक खान्छन्। हेर्नु त, 한국 사람들은 생일 जन्मदिनको बिहान चाहिँ 항상 सधैँ 미역국을 먹는다 भनेको यो सामुद्रिक झारको सुप खान्छन्। 보통 प्राय 가족이나 परिवार वा 친구들이 साथीहरूले 생일인 भनेको जन्मदिन भएको 사람에게 मान्छेलाई 미역국을 끓여준다 भने चाहिँ मियकुक के गरिदिन्छन्, उमालिदिन्छन्, तयार पारिदिन्छन्, बनाइदिन्छन् भन्दा हुन्छ है। 그리고 अनि 생일날 जन्मदिनमा 사람들은 मान्छेहरूले चाहिँ 생일인 사람에게 जन्मदिन भएको मान्छेलाई 미역국은 미역국 먹었어, मियकुक खायो 라는 भनिने 인사를 한다 भनेको अभिवादन गर्नु भने चाहिँ जन्मदिनमा स्पेसल खानेकुरा भएर मान्छे ठ्याक्कै जन्मदिनमा भेटघाट हुने बित्तिकै मान्छेले ठ्याक्कै त्यही दिमागमा आइहाल्छ मियकुक खायो भनेर जस्ता मियकुक खानुभयो, मियकुक खायो जस्ता भाष्य अर्थात् शब्दावलीहरूको यो दिनमा प्रयोग हुन्छ। 또한 अनि मियकुकुन मियकुक चाहिँ 어머니들이 आमाहरूले 아이를 낳은 후에, 아이 भनेको बच्चा, 낳다 भनेको जन्माउनु है। बच्चा जन्माइसके पछाडि 반드시 अनिवार्य 먹는 खाने 음식이다 भनेको अनिवार्य खाने खानेकुरा हो है। 미역국에는 मियगुकमा चाहिँ 칼슘과 영양분이 많아서 어머니들은 आमाहरूले 한 달 정도 एक महिना जति 미역국을 먹는다, एक महिना जति मियगुक खान्छन् भने चाहिँ बच्चा जन्माइसके पछाडि जुन सुत्केरी आमा हुनुहुन्छ उहाँले चाहिँ एक महिनासम्म निरन्तर यो मियगुक चाहिँ खान्छन्। अब त्यो पछाडि जन्मदिनमा चाहिँ स्पेसल खानेकुरा भइहाल्यो, तर खासमा यो बच्चा जन्माइसके पछाडि आमाले चाहिँ बच्चा जन्माउनु भएको आमाले बच्चा जन्माइसके पछाडि एक महिनासम्म यो निरन्तर खाइरहने खाना हो रे है। ल यसको बारेमा फेरि हेर्नु त। 한국 사람들은 कोरियन मान्छेहरू 생일 아침에는 जन्मदिनको बिहान चाहिँ 항상 सधैँ 미역국을 먹는다, सधैँ बिहान के गर्छन् रे? मियगुक खान्छन्। 보통 प्राय 가족이나 परिवार वा 친구들이 साथीहरूले 생일인 जन्मदिन 사람에게 जन्मदिन भएको मान्छेलाई 미역국을 끓여준다 भनेको मियगुक बनाइदिन्छन्, तयार पारिदिन्छन्। 그리고 अनि 생일날 जन्मदिनको दिन 사람들은 मान्छेहरूले चाहिँ 생일인 जन्मदिन भएको मान्छेलाई 미역국을 먹었어, मियगुक खायौ 라는 भनिने 인사를 한다 भनेको अभिवादन पनि गर्छ है। 또한 अनि 미역국은 मियगुक चाहिँ 어머니들이 आमाहरूले 아이를 낳은 भने बच्चा जन्माइसके पछाडि 반드시 अनिवार्य 먹는 खाइने 음식이다 खानेकुरा हो। 미역국에는 मियगुकमा चाहिँ 칼슘과 영양분이 많아서 어머니들 한 달 정도 आमाले एक महिनासम्म 미역국을 먹는다, आमाले एक महिनासम्म यो निरन्तर यो सकारात्मक प्रभाव राम्रो खालको यसले चाहिँ अर्थ दिने अर्थ राख्ने भएकाले यो एक महिनाभरि चाहिँ आमाले बच्चा जन्माए पछाडि यो खानेकुरा अर्थात् यो मियगुक चाहिँ खानुहुन्छ अर्थात् खान्छन् भनेर सम्झिने। 하지만 त्यसो भए तापनि तैपनि 미역국은 मियगुक चाहिँ 시험이 있는 날에는 परीक्षा भएको दिनमा चाहिँ 먹으면 खायो भने 안 되는 हुँदैन अर्थात् नहुने। परीक्षाको दिनमा जुन दिन परीक्षा हुन्छ त्यो परीक्षाको दिनमा यो खान नहुने 음식이다 भनेको खानेकुरा हो। जुन दिन परीक्षा हुन्छ त्यो परीक्षाको दिन चाहिँ यो खान नहुने खानेकुरा हो। 사람들 मान्छेहरू चाहिँ 미역국이 미끄러워서 भने चाहिँ मियगुक चाहिँ के हुन्छ यो यसको चिल्लो खालको चिप्लो खालको यो हुने भएको भएर 미역국을 먹으면 मियगुक खायो भने 시험에 떨어지는 परीक्षामा खस्ने अर्थात् फेल हुने 뜻을 가지고 있다 भनेको मान्छेहरूले चाहिँ यो परीक्षाको दिनमा यो चाहिँ मियगुक खायो भने यसले चाहिँ अशुभ अर्थ अर्थात् अशुभ सङ्केत अर्थात् यसले चाहिँ यो खायो भने अशुभ हुने परीक्षामा फेल हुने भन्ने अर्थ चाहिँ मान्छेहरूले लिने गरेका छन् अर्थात् त्यो मान्यता चाहिँ मान्छेहरूमा छ भनेको है। ल मियगुकको बारेमा मियगुक चाहिँ सामुद्रिक झारको सुप हो। यो बच्चा जन्माइदिनु भएकी आमाको खासमा गुणलाई सम्झना गर्ने र आभार प्रकट गर्ने अर्थ छ भनेर हामीले किताबको पाठमा पनि पढेका छौँ। र यहाँ एउटा नयाँ कुरा चाहिँ के छ भने परीक्षाको दिनमा अब यो खायो भने चाहिँ कहिलेकाहीँ यही कुरा पनि तलको यति मात्रै पनि सोधिन सक्छ है। परीक्षाको दिनमा खायो भने असफल हुने, चिप्लो भएर त्यसले चाहिँ परीक्षाको दिनमा मियगुक खाएर परीक्षा दिन गयो भने त्यो अशुभ रिजल्ट आउला, भोलि नतिजा आउला आउँछ भन्ने मान्यता एउटा त्यहाँको कोरियन कल्चरमा कोरियन मान्छेहरूको त्यो किसिमको मान्यता छ भनेर बुझ्ने है। अनि यो केही न केही जस्तो सबै कुरा रटि नै हाल्नुपर्छ भन्ने छैन। परीक्षाको लागि तपाईँले सम्बन्धित जे जे विषय छ त्यसको प्रमुख टक्क दुई चारवटा मेन मेन शब्दहरू मात्रै तपाईँले बुझिराख्नु भयो भने पनि परीक्षामा एन्सर लाउनलाई सहज हुन्छ भन्दै हरेक दिन अब कोरियन पोसाकहरू छ, हानबोकको बारेमा पनि धेरै सोधिरहेको छ है।
अनि त्यसपछि अन्य खेलहरू पनि, विभिन्न किसिमका खेलहरू। अनि भर्खरै हिजो अस्ति इक्जाम दिनुभएको एकजना विद्यार्थीले छेजुदोको विशेषता पनि समेटेर चाहिँ अप्सनमा छेजुदो भनेर पनि त्यहाँ राखिएको थियो भन्नुभएको थियो। त्यसको बारेमा पनि म विस्तृत रूपमा अर्को भिडियोमा ल्याएर उपस्थित हुनेछौँ। पुनः अर्को भिडियोमा हामीले भेट्नेछौँ भन्ने बाचा गर्दै यो भिडियोबाट बिदा हुन्छौँ। 감사합니다. नमस्ते।